दर्शकवृन्द, एकैछिन यी अचम्मको मान्छेलाई हेर्नुहोस् त। रोल्पामा यस्तो मान्छे भेटिए जसलाई भन्छन् सबैले छोटा डन। आखिर छोटा डनले के गर्छन् त? आजको पुरा भिडियो एकपटक सबैले हेर्नुहोला।
पहिला त त्यस्तो छैन थियो। होचो भने हेला नगर, सफा छ मन, म हुँ छोटा डन। हे
दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छौँ मुगलाल राउत अफिसियल च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूको लागि। यति बेला हामी रोल्पा जिल्लाको सुनिल स्मृति गाउँपालिका वडा नम्बर 2 को खुङ्री भन्ने स्थानबाट अत्यन्तै महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित भएका छौँ। आशा छ यो भिडियो हेरिसकेपछि सम्पूर्ण दर्शक महानुभावहरूले सेयर गर्नुहुनेछ। दर्शकवृन्द, यो खुङ्री बजारको एरियाभरि छोटे डन भनेर परिचित हुनुभएका विक्रम नेपाली शारीरिक रूपमा अशक्त भए तापनि मानसिक रूपले भने एकदमै शक्त हुनुहुन्छ र सकारात्मक ढङ्गले सबैसँग मिलनसार ढङ्गले उहाँ अगाडि बढिरहनु भएको छ र खुङ्री बजार छेउमा सानो पसल पनि गर्नुभएको छ। आज हामी उनै छोटे डन भनेर चिनिएका विक्रम नेपालीसँग गरिएको कुराकानी आजको भिडियोमा प्रस्तुत गर्दैछौँ। आउनुहोस् लागौँ उहाँसँग गरिएको कुराकानीतर्फ। सर, स्वागत छ सुरुमा।
नमस्ते,
आरामै हुनुहुन्छ नि?
आराम।
सुरुमा हजुरको शुभ नाम भन्नुहोस् त।
मेरो नाम विक्रम नेपाली हो।
हजुर विक्रमजी, तपाईँ अलि फरक व्यक्तित्व हुनुहुन्छ होइन, र केही मेहनत गरौँ दुःख गरौँ भन्ने एउटा मानसिकताका साथमा अगाडि बढिरहनु भएको छ होइन।
हजुर हजुर
जस अलि हिँडडुल गर्न पनि असहज हुँदो रहेछ।
हजुर
हामी भर्खरै मन्दिरमा पनि दर्शन गरेर आयौँ होइन।
हजुर।
के समस्या भएको हो सर वास्तवमा हजुरलाई?
यो ढाडको र यो खुट्टाको समस्या हो।
सानैदेखि हो?
सानैदेखि होइन, यो लगभग 13-14 वर्ष भयो नसाको।
सानो व्यवसाय पनि गर्नुभएको छ होइन, कस्तो छ व्यवसाय?
गुजारा चलेकै छ भनौँ अब।
हजुर, यो पसलको नाम चाहिँ के राख्नु भएको छ? यो सानो पसल छ,
हजुर, यो त्रिपुरेश्वरी BKDR जुत्ता चप्पल पसल हो।
समग्र जुत्ता चप्पल चाहिँ पाइन्छ यहाँनिर।
पाइन्छ, रिपेयर पनि गरिन्छ।
के लाग्छ हजुर भन्दा अझ केही व्यक्तित्व हुनुहुन्छ जो चाहिँ हिँडडुल गर्नै नसक्ने अवस्थाको पनि हुनुहुन्छ, त्यो हेरेर तपाईँले कस्तो महसुस गर्नुहुन्छ आफूले आफूलाई?
हजुर, आफूले अब कस्तो महसुस गर्ने, अब भनौँ अब के अरे अब आफ्नो होइन जीविका आर्जन पार्जन गर्न सक्नु पऱ्यो होइन,
हजुर,
आफ्नो मेहनत गर्नु पऱ्यो, सक्दो आफूले मेहनत गर्न सकेसम्म।
कतिपय हातखुट्टा चल्ने व्यक्तिहरू पनि मेहनत नगर्ने, कसैसँग केही बोल्ने अथवा भनौँ न कसैले ठगी गर्ने त्यस्तो प्रवृत्तिले पनि खाइरहेको अवस्था छ।
हजुर
तर हजुरले यो अवस्थामा हुँदाखेरि पनि मेहनत गर्नुभएको छ, त्यो नै एउटा गर्वको कुरा हो होइन।
हजुर
तपाईँको कामलाई हामीले सम्मान गर्नै पर्छ। र योभन्दा अगाडि पनि तपाईँको जीवन सङ्घर्षका कथाहरू चाहिँ आएको थियो केही मिडियाहरूबाट होइन।
हजुर।
कस्तो लागिरहेको थियो सुरुमा तपाईँको आफ्नो कथाहरू व्यक्त गर्दै गर्दा?
माया पनि गर्नु रहेछ त्यहाँ हेरेँ मैले।
जे यस्तो अवस्थामा पनि मेहनत गर्ने एउटा सङ्घर्षशील व्यक्तित्वलाई चाहिँ सबैले सपोर्ट गर्न जरुरी छ भन्ने लाग्छ होइन।
हजुर हजुर
अब यो वास्तवमा अहिले खुङ्री केही मात्रामा विकसित भइसकेको छ होइन।
हजुर।
तपाईँ जन्मिएर बालापन हुँदै गर्दाखेरि कस्तो थियो यो समग्रमा यो तपाईँ बस्ने ठाउँ?
यो त धेरै फरक भयो, यो नजाने नपुग्ने ठाउँमा पनि सुविधा पुगेको छ भनौँ, धेरै अब सुविधा छ भनौँ है।
हजुर, ए
अब पहिलाको हेर्दाखेरि अहिले हेर्दाखेरि अब यो कच्ची थियो, यहाँ झार जङ्गलै थियो यो एरियामा अब होइन, यता बर घारी थियो, यता यस्तो होला भने यो मैले सोचेको पनि छैन थिएँ,
हजुर, जे होस् विकसित भइरहेछ खुङ्री होइन।
भइरहेछ। हजुर,
अनि घरमा कति हुनुहुन्छ तपाईँहरू? तपाईँ कुन छोरा हो?
म कान्छो हो, कान्छो।
सबभन्दा कान्छो है। अरू कति भाइ हुनुहुन्छ?
हामी 3 भाइ हो, 3 बहिनी दिदी।
ए, यहाँ सँगै हेयर कटिङ गर्नुहुन्छ नि, दाइ नै हुनुहुन्छ हजुरको?
उहाँ दाइ हो, उहाँ माइलो दादा।
ए, यस दुई भाइले व्यवसाय गरिरहनु भएको छ।
हजुर हजुर।
अनि तपाईँले बिहे पनि गर्नु भएन भन्ने सुनिन्छ, के कारण हो यो विशेष?
गरे विशेष के भन्नु अब है, त्यही त हो।
आफूले खोजे जस्तो मन मिल्ने नपाएर हो कि?
मेरो नपाएर सोचे जस्तो पनि हुँदो रहेछ के मान्छेलाई।
तपाईँ कलाकारितामा पनि एकदम रुचि राख्ने मान्छे हो होइन।
हो पहिला।
धेरै भिडियोहरू जस्तो कभर गीतहरू पनि बनाउनु भएको थियो, त्यो राम्रो दर्शकहरूले राम्रै प्रतिक्रिया दिनुभएको थियो, बिचमा छोड्नु भयो हो अथवा के हो?
हजुर हजुर, बिचमा छोडेको हो।
हजुर
साथीभाइहरू पनि अब विदेशतिर लाग्यो, कोही कतातिर लाग्यो।
हजुर
आफ्नो अब यहाँ बसेर पनि भएन होइन।
हो
अब आफ्नो अब भनौँ जानकी फ्यामिलीहरू त हेर्न पऱ्यो, यहाँ बसेर त भएन।
हजुर।
अब साथीभाइहरू पनि अब आफ्नो आफ्नो बाटोतिर लाग्यो, म पनि यतिकै खाली बसिहालेँ।
कस्तो यो कलाकारिता क्षेत्रबाट नहुने हो अथवा कस्तो हो? गर्नेले त गरिरहनु भएको छ, फेरि मेहनत अलिकति नपुगेको हो कि?
होइन, यो कलाकारिता क्षेत्रभन्दा बरु के आफ्नो मेहनत र परिश्रम गरेको मा धेरै खुसी हुन्छ। तर कलाकारिता अब कहिले कस्तो हुन्छ कहिले कस्तो हुन्छ नि, त्यसमा भर परेन। सक्दो आफूले मेहनत गरेको नि, मेहनत परिश्रम गरेको नि कमाएको त्यही नि खुसी लाग्छ क्या मलाई।
हो, जे होस्, एकदमै खुसी लाग्यो तपाईँसँग भेट त भइरहन्छ, तर यसरी एउटा भनौँ न जीवन सङ्घर्षका कुराहरू गर्ने मौका मिलेको थिएन र आज मिल्यो, एकदमै खुसी छौँ हामी पनि।
हजुर।
र धेरैले मलाई यो खुङ्ग्री एरियातिर हिँडडुल गर्दै गर्दा विक्रमजीको चाहिँ अन्तर्वार्ता जे होस् जीवन सङ्घर्षका कुराहरू ल्याउनुपर्छ है भनेर धेरैले चाहिँ भन्नुभएको थियो र सोही क्रममा आज लिएको पनि छु। र जीवन के लाग्छ तपाईँको भोगाइमा चाहिँ, अब तपाईँले परिभाषा दिनुपर्दा के लाग्छ? सङ्घर्ष हो अथवा यो मनोरञ्जन हो होइन? कसैले काँडा हो जीवन भन्छन्, कसैले फुल हो भन्छन् होइन, कसैले चाहिँ के अरे यो बगिरहेको पानी जस्तो हो भन्छन्।
अन्त सङ्घर्ष र प्रेम पनि एउटा हुन्छ नि, प्रेम सङ्घर्ष पनि एउटा मेन त सङ्घर्ष गर्नु सक्नु पऱ्यो।
हजुर हो,
त्यसमा अब माया पनि हुन्छ, प्रेम पनि हुन्छ है।
हजुर हजुर।
अब सबै मिलाएर भनौँ न त
सबभन्दा बढी चाहिँ बाँचुन्जेलसम्म केही न केही आफूले चाहिँ गर्नुपर्छ, नाम राख्नुपर्छ, सबैसँग मिठो भाषामा बोल्नुपर्छ होइन?
गर्नुपर्छ भन्ने पर्छ। फला हजुर, मिठो वचन पनि दिउँ, मिठो वचन पनि लिउँ भन्ने सोच हो मेरो।
हो हो हजुर। हामीले अहिले बसिरहँदाखेरि पनि धेरैसँग चिरपरिचित भए जस्तो पनि लाग्यो होइन?
हजुर
बाटैमा अब जे होस् सबैले चाहिँ अब राम्रै गर्नुभयो तपाईँलाई होइन, जे होस् खुसी लाग्यो।
हजुर।
अब अन्तिममा चाहिँ के भन्नुहुन्छ आम दर्शकहरूलाई, तपाईँको यो भिडियो हेर्ने अथवा तपाईँलाई चिन्ने जान्ने व्यक्तिहरूलाई भन्नुपर्ने के छ?
मैले भन्छु दाजुभाइ दिदीबहिनीहरूले सक्दो माया गरिदिनु होला, सक्दो सक्दो भन्दा है हजुरको भाइ सम्झेर छोरा सम्झेर है माया गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला होइन। के प्रतिक्रिया ममा के कमजोरी छ त्यो पनि भनिदिनु होला होइन कमेन्टमा।
हजुर।
भनौँ न अब साथीभाइ दिदीबहिनीहरू दाजुभाइहरू सबैले मलाई माया गरिदिनु होला, यस्तै साथ सपोर्ट दिइरहनु होला, मलाई पनि हौसला बढाइदिनु होला भन्न चाहन्छु म।
जुत्ता चप्पलको लागि पनि सम्झन सक्नुहुन्छ होइन?
जुत्ता चप्पल भने स्कुलका विद्यार्थी भाइ बहिनीहरूलाई होइन, अब भाइ बहिनी स्कुलका विद्यार्थीहरूलाई र भाइ बहिनीहरू अब जस्तो रिपेयर गर्नु छ भने मलाई सम्झिनु होला, सानो भाइ भएर सम्झिनु होला भन्न चाहन्छु।
हजुर हजुर हो। र अन्तिममा तपाईँलाई विशेष त एकदम छोटा डन भनेर पनि धेरैले चिन्नुहुन्छ, अगाडि डायलग पनि हामीले प्रस्तुत गरेका थियौँ होइन?
हजुर, त्यो हजुर हजुर हजुर।
ए छोटा डन चाहिँ कतिको यो उपनामले चाहिँ विक्रम नेपालीलाई चाहिँ कतिले माया गर्नुहुन्छ भन्नुहोस् त आज?
हो, माया त गरिदिनुहुन्छ, धेरैले गर्नुहुन्छ छोटा डन भनेर चिन्नुहुन्छ।
हजुर, छोटा डन भनेर बढी चिन्नुहुन्छ होइन?
अझ टिकटकको फ्रेन्डहरूले छोटा डन भनेर चिन्छन्।
हजुर हजुर
अनि भाइहरू जति भन्छन् यो गाडी चालकहरू छन्, मेरो फ्रेन्डहरू छन्, छोटा डन भन्छन् जता गए पनि त्यही नै सम्झिनु मलाई खुसी लाग्छ कि।
हजुर हजुर। हुन्छ सर, एकदम खुसी लाग्यो तपाईँसँग भेट भएर। तपाईँ धेरै दिनभरि पनि व्यस्त हुनुभयो आज। यो आज जति व्यस्त हुनुभएको छ, भोलिको दिनमा पर्सिको दिनमा निरन्तर चाहिँ व्यस्त भइरहनु होला भन्ने चाहिँ हामी कामना गर्छौँ र यो विषयबाट छुट्टिन्छौँ।
हस्, नमस्ते।
हस्, नमस्कार।